मेरो दाइ सबै मान्छे राखेको थियो, मेरो दाइ जति राम्रो कोही पनि थिएन संसारमा, तर मेरो दाइलाई नै चुडेर लग्यो भगवान्ले पनि। मेरो दाइ अब फर्केर अब अवश्य आउँदैन, सायद आउने भएदेखि कति सायद मेरो दाइ अब आउँदैन।
आउन त आमा आइपुग्यो छोरो जहाजै चढेर, बोल्दैनन् तर प्याक भई आछ बाकसमा सडे।
अहिले हामीले हेर्नु त उहाँलाई कति दाइको माया होला, दाजुबहिनीको माया छुट्टै हुन्छ।
हो त नि।
हामी पनि दाइ भाइ भएको मान्छे हो होइन।
हो
अहिले दाइको एउटा पिक्चर भए पनि, एउटा जेसुकै भए पनि देख्न पाए उहाँहरूको पनि त मन शान्त हुन्थ्यो नि।
हो।
हामीलाई पनि त्यत्तिकै पीडा लाग्छ साथीहरू भाइहरूको सुन्दाखेरि।
मलाई त मेरो दाइ मरे जस्तै लाग्दैन। मेरो दाइ आउँछ अवश्य, मलाई मैया भनेर आउँछ मेरो दाइ। मेरो दाइ आउँछ, अवश्य आउँछ, आउँछ, मेरो दाइ अवश्य आउँछ भन्ने जस्तै लाग्छ।
बित्यो भनेर भनेको छ, हामीलाई खबर पाएको छौँ होइन, तर कुन हस्पिटलमा लगेर बित्यो उहाँको, कुन बिमार भएर चाहिँ उहाँको निधन भयो त्यो पनि हामीलाई थाहा छैन। के हामीले सास चाहियो कि हामीलाई के भनेदेखि हामीले लास भए पनि हामीले हेर्न पाउनु पर्यो।
मैले न्याय भनेको मैले पिक्चर मैले हेर्न पाऊँ भनेर कति मैले मेरो भाइसँग अमृत भन्ने भाइलाई 100 रुपियाँ पैसा मागेर मैले दाइ हेर्न पाउँछु भनेर मान्छेसम्म पठाएँ। मैले मान्छे त्यही साथीलाई मैले के भने म पैसा दिन्छु जानुहोस् गएर मेरो दाइ देखाइदिनुहोस् मैले भने। मेरो दाइ आउनुहुन्छ जस्तै लाग्छ अझै।
ल अब चित्त नदुखाउनु, जे जस्तो भए पनि हामी सम्बन्धित निकायसँग फोन गरेर हुन्छ अथवा उनीहरूलाई भेटेर हुन्छ अथवा मेन पावरमा गएर हुन्छ अथवा के गर्न सकिन्छ हाम्रो तर्फबाट हुने हामी सबै कोसिस कुनै कसर बाँकी नराखिकन गर्नेछौँ र चाँडोभन्दा चाँडो उहाँको भएको के हो यथार्थ कुराहरू हामी तपाईँसँग पुगाउने कोसिस गर्नेछौँ। म त्यही भन्न चाहन्छु।
अनि पठाउने बेलामा पठाउने, पैसा खाने बेलामा खाने र यो मेन पावर एकदम लुकेर हिँड्नु पाइँदैन।
हजुर हजुर हो
खुल्लम खुल्ला मान्छे हो, मान्छेसँग डराउनु हुँदैन, मान्छे हो। आएर उहाँहरूले जे माग गर्छ त्यो माग जहाँदेखि दिलाइदिनु पर्छ। उहाँहरूको पनि बाबुआमा बुढाबुढी हुनुहुन्छ, उहाँहरू पनि नाजुक हुनुहुन्छ।
हो
यो मेन पावर म त भन्छु कि मेन पावरको गलत हो। अहिले यो कागज मागेको यो कति दिन भइसक्यो, उस्तै हो भने मेन पावरको मान्छेले मेन पावर यो एजेन्ट पनि कहाँ छ, यो एजेन्टलाई नि पक्रिनु पर्यो, लाने पठाउने यो पनि हो होइन। यो तिलक लामा कहाँ छ?
हामी उहाँलाई पनि भेट्नेछौँ, अहिले नम्बर लिएर जानेछौँ र
अब दाह संस्कारसम्म भइसक्यो भनेको छ, तर हामीले एउटा केही पाएको छैनौँ होइन।
हजुर
सबैभन्दा पहिला त त्यो प्रुफ हामीले भेटाउनु पर्यो। अहिले हामीलाई यो जुन मेन पावरबाट मामा जानुभएको त्यो मेन पावरको मान्छेले चाहिँ के भन्नुभयो भने हामीले यो पेपर दियौँ, अब सिधै तपाईँहरू यो पेपर लिएर परराष्ट्र मन्त्रालय जानुहोस्, त्यहाँ गइसकेपछि तपाईँहरूको उताबाट कुनै मृत्युको अब डेथ सर्टिफिकेट नआएसम्म हामीहरूले केही गर्न सक्दैनौँ, त्यस पछाडि भनेको के गर्नुपर्छ गर्छौँ भनेर भन्नुभएको छ उहाँले, मेन पावरको मान्छेले होइन।
मेन पावरको मान्छेले। हजुर
जुन व्यक्ति तिलक लामा हो उहाँ आउनु भएन, उहाँको चेलालाई पठाउनु भएको छ होइन।
ए
सायद त्यो मान्छे सायद डराए पनि होला, मैले के के भनेर म्यासेज गरेको थिएँ त्यही भएर डराएको पनि होइन।
नेपाल सरकार काम लाग्ने छैन। र म चाहिँ भन्छु देश विदेशमा भएको दाजुभाइ दिदीबहिनी सबैजनाले यो भिडियो हेरेर एक सेयर एक लाइक जसलाई पनि पर्न सक्छ। यो भरे उहाँलाई पर्यो, मलाई पर्छ, उहाँलाई पर्छ, यो पैँचो हो, हजुरहरूलाई पर्छ, यो पैँचो हो।
पर्न सक्छ हो, हामीलाई पर्छ भोलि।
सबैले एक सेयर गरेर चाहिँ कहाँ हुन्छ, एमइसीसम्म हुन्छ कि नेपाल सरकारसम्म हुन्छ कि, यो पहल गरेर यो।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। यतिखेर म काठमाडौँको सरस्वती नगर भन्ने ठाउँमा छु। यहाँ एकजना दिदीले आफ्नो दाइ गुमाउनु भएको छ। अब उहाँको एउटा नघट्नु घटना घटिसकेको छ, एउटा अप्रिय घटना घटिसकेको छ। अब साँच्चीकै यतिखेर परिवारहरू आँसुको भेलमा डुबिरहेका छन्। सँगसँगै एकजना उहाँको बहिनी हेर्नुहोस् अब कति दुःखमा हुनुहुन्छ, उहाँका आँसुका बलिन धाराहरू ती धाराहरू नरोकेर बगिरहेका छन्। यतिखेर सम्पूर्ण परिवारहरूले चाहिँ उहाँको न्यायको लागि माग गरिराख्नु भएको छ।
त्यही भएको नाताले चाहिँ के कसरी हुन्छ त अब हामीले न्याय पाउने, त्योतिर जाउँ। अनि एक त बित्यो भनेर भनेको छ, हामीलाई खबर पाएको छौँ होइन, तर कुन हस्पिटलमा लगेर बित्यो उहाँको, कुन बिमार भएर चाहिँ उहाँको निधन भयो त्यो पनि हामीलाई थाहा छैन।
के हामीले सास चाहियो कि हामीलाई के भनेदेखि हामीले लास भए पनि हामीले हेर्न पाउनु पर्यो होइन। बिचरा बाबुआमा एकदमै पीडित हुनुहुन्छ। जुन बढेको छोरा पनि उहाँको पनि निधन भएको छ। अब छोराले अलिकति छोरा बढेर अलिकति भार कम होला कि भनेर चाहिँ बिचरा विदेश जानुभएको थियो, छोरा पनि अब बित्यो होइन। अहिले छोराको भार पनि बाउमाथि आएको थियो, त्यही माथि अब बाउ पनि अब बितिसकेपछि त अब उहाँहरूको त एकदमै बिल्लीबाठै भएको छ उसको फ्यामिलीको त अहिले त। त्यही भएर चाहिँ सर हामीले सक्दो हामीलाई चाहिँ के गरी हुन्छ, कसरी हुन्छ, देश विदेशमा साउदीमा जतिपय जुनै पनि ठाउँमा हुनुहुन्छ देश हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैले चाहिँ यो भिडियोलाई सकेसम्म हेरिदिनु र एक सेयर मात्रै तपाईँहरूको एउटा सेयरले गर्दाखेरि हाम्रो न्याय पाउन सक्छौँ हामीले होइन।
न्याय पाउन सकिन्छ।
कस्तो कस्तो मान्छेलाई त निकालेको छौँ भनेदेखि अहिले यहाँ मऱ्यो भनेर भनेको छ, न त हामीले एउटा फोटो पाएको छौँ, केही एउटा कुनै प्रमाण पनि छैन। सबैभन्दा पहिलो कुरा म के भन्न चाहन्छु भने जुन मेन पावरबाट उहाँ जानुभयो तिलक लामा हुनुहुन्छ, उहाँले कुनै हाम्रो फोनसम्म रिसिभ गर्नुभएको थिएन। हामीले मिडियासम्म यो कुरा लान्छौँ भनिसकेपछि उहाँले आएर बल्ल फोन सम्पर्कमा आउनुभयो। आज पनि एक घन्टाभित्रमा मेरो घरमा मिडियाकर्मी आउँदै हुनुहुन्छ भनेपछि उसलाई के डर भयो र उसले ल्याएर हामीलाई गोपीकृष्ण हलसम्म गएर चाहिँ उहाँको बहिनी त्यो जान सक्ने अवस्थामा नि थिएन, हुनुहुन्थेन। अब के कसरी हुन्छ क्षतिपूर्ति, कमसेकम अब मान्छे त गयो, जाने त गयो, बाँच्ने त अब चाहियो नि त सर होइन, चाहियो।
गयो चाहियो
अब उहाँको क्षतिपूर्ति के हिसाबले पाइन्छ, कसरी पाइन्छ, त्यो सबै चाहिँ पहल गरिराखेको छौँ हामीले होइन।
एकदमै पक्कै पनि उहाँले पाउनुपर्ने हक अधिकारहरू, अधिकारभन्दा पनि क्षतिपूर्ति, विशेष गरी विदेश जाने बेला यहाँ नेपालमा श्रम स्वीकृति गरेर गइन्छ र त्यसको लागि केही निश्चित नेपाल सरकारले रकम लिन्छ। यदि विदेशमा गएको खण्डमा विदेशमा गएर केही अङ्गभङ्ग भयो अथवा मान्छेको ज्यानै गयो भने त्यसको इन्सुरेन्स हुन्छ, नेपाल सरकारले दिन्छ। त्यो सँगसँगै जुन कम्पनीमा कार्यरत मान्छे छ त्यो कम्पनीले सहित क्षतिपूर्ति दिनुपर्छ जस्तो हामीलाई लाग्छ। यो विषयमा चाहिँ हामी सबै कुरा हामीलाई थाहा नभए पनि यो सम्बन्धित मान्छेसँग हामी बुझ्ने कोसिस गर्नेछौँ र कसरी हामी तपाईँलाई न्याय दिलाउन सक्छौँ त्योतिर हामी लाग्नेछौँ।
म चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो दिदीलाई जसरी भए पनि न्याय दिनु पर्यो। उता जे जस्तै भए पनि उता खासमा के भएको हो होइन, डिटेल रूपमा हामीलाई यहाँ चाहियो, त्यही हो हामीलाई चाहिँ।
तपाईँको भनाइ पनि यदि साँच्चीकै यस्तो अप्रिय घटना घटेकै हो भने पनि आधिकारिक रूपमा हामीले जानकारी पाउनु पर्यो।
सबै डिटेल नै चाहियो। यदि कोरोना नै त्यस्तो भएको भए पनि होइन, नेपालमा त केही चाहियो नि त, त्यसको प्रुफ त चाहियो नि त, कोरोना नै भयो।
पछिल्लो समय चाहिँ के उहाँको मृत्यु चाहिँ कोरोनाको कारणले भएको हो भन्ने खबरहरू पाउनुभएको हजुरहरूले?
हजुर।
त्यस्तै हो, कोरोनाकै कारणले भएको भन्ने पायो, तर त्यसको प्रुफ चाहिँ यहाँ आएन नि त।
ए, सुरुमा चाहिँ यो घटना चाहिँ उहाँ हस्पिटल के को लागि भर्ना हुनुभएको थियो भन्ने एक्सिडेन्ट भएर हो अथवा त्यही कोरोनाकै कारणले के हो?
एपेन्डिक्स।
एपेन्डिक्स, हजुर एपेन्डिक्स।
एपेन्डिक्स भएको थियो। अलिकति उहाँलाई यसको बारेमा अझै राम्रोसँग जानकारी छ, म उहाँकै बहिनीसँग बुझ्ने कोसिस गर्नेछु। खासै उहाँ हस्पिटल कति तारिकको लागि हुनुभएको थियो भर्ना, के जानकारी छ?
जानकारी सर छैन। पहिला चाहिँ मैले फोन धेरै दिन अगाडिदेखि उहाँको फोनहरू स्विच अफ भयो। अनि मैले के भनेर सोचेँ भने मेरो दाइको किन फोन लागेन भनेर धेरै कोसिस गरेँ, अनि फोन लागेन। नलागेपछि मैले अनि त्यस्तै गरेर अनि दाइको साथीहरूलाई अमृत भन्ने भाइलाई मैले फोन गरेर सोधेँ।
हजुर
सोद्धाखेरि के भन्यो भने दाइको मोबाइल बिग्रिएको छ भनेर भन्यो भाइले।
हजुर,
अनि भनेपछि के कारणले बिग्रियो भाइ, मलाई कस्तो दाइलाई भेट्न मन लागिसक्यो, कुरा गर्न मन लाग्यो मलाई, मैले भनेँ। अनि भनेपछि भाइले के भन्यो भने अनि दिदी दिदी भन्यो। अनि भन् भाइ के हो भन्, दाइलाई त लगेर आइसियुमा राखेको छ, 5 दिन जति भइसक्यो भनेर भन्यो। अनि भनेपछि मैले सुन्न सकिनँ, त्यहाँबाट सुन्न सकिनँ। त्यसो भन्दा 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 3 दिन बित्यो। 3 दिन बितेपछि 5 दिनको दिनमा त 5 दिनको दिन सोमबार 1 तारिकमा दाइको मृत्यु भएछ वहाँनिर 10 बजे राति। त्यहाँबाट यहाँनिर 3 तारिकमा मैले 3 तारिकको बेलुका 19 गते बेलुका 8 बजे खबर पाएँ, दाइ त हुनुहुन्न रे, बितिसक्नु भयो रे भनेर खबर पाएँ। त्यहाँबाट पाएपछि त्यहाँबाट केही जानकारी छैन सर। अब आउन ल्याउन मिल्छ मिल्दैन भनेर उहाँहरूले केही खबर दिनु भएन हामीलाई। एक्कासी कोरोना लागेको हो।
कोरोना चाहिँ पुष्टि भइसक्यो भन्ने जानकारी।
पहिला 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 के भन्नुभयो भने पहिला एपेन्डिक्स भएर लानु भएको रे।
हजुर,
लानु भएपछि अब पैसा नभएपछि उहाँको झन् झन् गाह्रो भयो, अवस्था भयो। त्यहाँबाट एपेन्डिक्स फुट्यो रे। एपेन्डिक्स फुटेपछि प्रेसरले धेरै हाने रे। प्रेसरले हानेपछि त्यहाँबाट उहाँलाई थाइरोइड के सुगरले चाप्यो अरे, सुगरले चापेपछि अपरेसन गर्न मिलेन अरे, नमिल्ने साथ 3 थोक भइसकेपछि लास्ट स्थितिमा गएपछि अनि कोरोना लागेको हो भनेर पुष्टि गरे अरे डक्टरले।
तपाईँको पछिल्लो समय दाइसँग चाहिँ कहिले कुरा भएको थियो लास्ट टाइम?
लास्ट म दाइसँग 10 गतेतिर हो मेरो कुरा भएको।
के भन्नुहुन्थ्यो? जसरी भिडियो कल यताउतामै कुरा गर्नुहुन्थ्यो दाइले?
भिडियो कल कुरा गर्दाखेरि मलाई गाडी दिएको छैन, म के अरे सुपरभाइजरसँग डिसेस पर्यो, मलाई गाडी दिएको छैन, गाडी दिन्छु दिन्छु नेपालबाट जानुभएको मान्छेले गाडी लियो, मैले सिकायो, त्यहाँबाट मसँग गाडी छैन, मलाई गाडी दिन्छु भन्दा भन्दा गाडी दिएको छैन, डिसेस परिरहेको छ, त्यही भनेर।
हजुरको दाइले चाहिँ गाडी चलाउनुहुन्थ्यो?
हजुर गाडी चलाउनुहुन्थ्यो।
ए,
पहिला जाँदा पनि 3 महिना गाडी सिक्नु भयो अरे, 3 महिना जानेर पनि 6 महिनाको तलब पहिला नै दिएन अरे, हामीलाई भन्नु भएन, पछि भन्नुभयो।
के दाइ त्यस्तो तपाईँसँग कुरा गर्दा चाहिँ केही मानसिक तनावमा अथवा बिरामी छु यताउता केही बहिनी यताउता भन्नु भएन
कहिले भन्नुहुन्थेन। मेरो दाइ भनेको मैले भने नि, मेरो दाइलाई टाउको दुख्यो भने नि बहिनी मलाई यस्तो भएको छ भन्नुहुन्थ्यो, र मलाई सपनामा पनि मलाई भन्नुहुन्थ्यो कि यस्तो भयो मेरो बहिनी भनेर। तुरुन्तै हामी दिनै एक दिन दाजु बहिनी फोन नभएको भनेको दिनै थिएन।
है?
मर्नु भनेको 7 दिन अगाडिदेखि मलाई किन कि सपना पनि त्यस्तै त्यस्तै देखेपछि मैले कि मेरो दाइ त के हो यस्तो भनेर अनि मैले त्यहाँबाट चाहिँ कतिजनासँगै त्यो घरमा म मोबाइल नहेरेको भनेको र मेरो दाइलाई बोल्न कहाँबाट पाउँछु के गर्छु भनेर म पुरै छटपटेर हिँड्दाखेरि अनि मेरो हस्बेन्डले के भन्नुभयो भने किन दाइको त फोनै देख्दैन, अनलाइनमा देख्दैन, के भयो? मेरो दाइले मेरो मैया भनेर फोन गर्छ नि त देख भनेर भन्दा बच्चाहरूले नि भन्यो मेरो मामाको फोनै देख्दैन मम्मी, मेरो मामा के भयो मम्मी भनेर भन्यो। अनि भनेपछि मैले के भने होला नि त मामा खोइ के भयो भनेर भने। मैले कतिजनालाई सोधेँ सर, मैले कतिजनालाई सोधेँ, तर मेरो दाइ राम्रो अवस्थामा भए पो मेरो दाइ बोल्नु, उठेर आउनु, मेरो बहिनी भनेर भन्नु, मेरो दाइ बितिसक्नु भएको रहेछ, कसरी बोल्नु मसँग आएर दाइले। मैले न्याय भनेको मैले पिक्चर मैले हेर्न पाऊँ भनेर कति मैले मेरो भाइसँग अमृत भन्ने भाइलाई 100 रुपियाँ पैसा मागेर मैले दाइ हेर्न पाउँछु भनेर मान्छेसम्म पठाएँ। मैले मान्छे त्यही साथीलाई मैले के भने म पैसा दिन्छु जानुहोस् गएर मेरो दाइ देखाइदिनुहोस् मैले भने। बनेपा धुलीखेलको रे त्यो भाइ, बनेपाको रे घर, जानुभएको 5 महिना भयो रे, उहाँसँग पैसा छैन रे, मेरो दाइलाई हस्पिटल लाने पनि उही हो रे। तर मैले पनि उहाँसँग कति यहाँबाट रिक्वेस्ट गरेँ, मलाई मेरो दाइको अनुहार मलाई देखाइदिनुहोस्, मलाई एकचोटि मात्र देखाइदिनु, म दिनभरि त्यो मान्छेसँग म फोनमा कुरा गरेर बसेँ, मेरो दाइ देख्न पाउँछु मैले, मेरो दाइको अनुहार देख्न पाउँछु भनेर कति बसेँ।
एकचोटि मात्रै
तर बेलुका त मलाई त फोनबाट के भन्यो भने मसँग बोलेन, तपाईँको दाइ त मृत्यु भइसक्नु भयो अरे भन्दाखेरि त्यहाँबाट मेरो अनि केही पनि छैन। मेरो बच्चाहरूले मलाई समातेर पानी छम्केर राखेको रहेछ। मेरो श्रीमान नि काममा जानुभएको थियो, त्यहाँबाट मेरो मामा छैन भनेपछि सबै रबासी भयो। मैले फोन गरेर भने मेरो आमा बाउलाई मेरो दाइ छैन अरे, कहाँबाट आउँछ मेरो दाइ, के गर्छ भनेर मैले भने। अनि मेरो बुवा आमाहरू पनि त्यस्तै हुनुभयो। सारा संसारले सुन्ने जतिले मेरो दाइलाई नसम्झिने र नबोल्ने नभन्ने कोही छैन। मेरो दाइ सबै मान्छे राखेको थियो, मेरो दाइ जति राम्रो कोही पनि थिएन संसारमा, तर मेरो दाइलाई नै छोडेर लग्यो भगवान्ले पनि। मेरो दाइ अब फर्केर अब अवश्य आउँदैन, सायद आउने भएदेखि कति सायद मेरो दाइ अब आउँदैन। मलाई त मेरो दाइ मरे जस्तै लाग्दैन, मेरो दाइ आउँछ अवश्य, मलाई मुइया भनेर आउँछ मेरो दाइ, मेरो दाइ आउँछ अवश्य आउँछ, आउँछ मेरो दाइ अवश्य आउँछ भन्ने जस्तै लाग्छ।
राम्रोसँग भन्नु न।
मेरो दाइ आउनुहुन्छ जस्तै लाग्छ अझै।
ल अब चित्त नदुखाउनु, जे जस्तो भए पनि हामी सम्बन्धित निकायसँग फोन गरेर हुन्छ अथवा उनीहरूलाई भेटेर हुन्छ अथवा मेन पावरमा गएर हुन्छ अथवा के गर्न सकिन्छ हाम्रो तर्फबाट हुने हामी सबै कोसिस कुनै कसर बाँकी नराखिकन गर्नेछौँ र चाँडोभन्दा चाँडो उहाँको भएको के हो यथार्थ कुराहरू हामी तपाईँसँग पुगाउने कोसिस गर्नेछौँ। म त्यही भन्न चाहन्छु। अनि जस्तै एकजना यहाँ अर्को दिदी पनि हुनुहुन्छ, उहाँ मेन पावरसँग पनि भर्खर आउनुभएको अरे, त्यो मेन पावरको मान्छे आएर के दिएर गयो अरे। खास यो मेन पावरले चाहिँ उहाँ अलिकति बोल्न सक्ने अवस्थामा नभएको कारणले म
त्यो मेन पावरको कागज दिने उहाँ लिएको।
उहाँ दिदीलाई अलिकति बोल्न गाह्रो भइरहेको अवस्था छ। उहाँ अहिले धेरै यो दुःखको बेलामा मैले पनि मानसिक टर्चर धेरै कुराहरू सोधेँ भने उहाँ अलि गाह्रो हुनसक्छ भनेर म दिदीसँग बुझ्ने कोसिस गरिरहेको छु। अनि दिदीले चाहिँ यो घटनालाई चाहिँ कसरी हेरिराख्नु भएको छ, के भएको खासै जस्तो लाग्छ?
नमस्ते, म चन्द्र भुजेल।
हजुर
मैले चाहिँ यो घटना सुनेको त मैले 2-3 दिनै भइसक्यो होइन।
हजुर
अनि मैले यहाँ बहिनीले भन्नुभयो कि म यहाँ आएको थिएँ होइन।
हजुर
अनि दिदी मेरो मामा यस्तो हुनुभयो नि, कहाँ भन्दाखेरि साउदीमा।
हजुर
अनि किन यस्तो भयो त भन्दाखेरि यस्तो भएर दिदी भन्यो, त्यसरी हुँदैन नि, अब कोरोना यदि कोरोनै लागे पनि त एउटा रिपोर्ट होइन, एउटा जेसुकै भए पनि त पिक्चर भए पनि त हुन्छ।
हजुर
अनि त्यस्तो होइन नि बहिनी, यो त नेपाल सरकारलाई होइन, हाम्रो अब एमइसी उहाँ छ कि छैन, जहाँसुकै एमइसी छ नि, हाम्रो पनि बुढाहरू बाहिरी छ नि।
हो हो छ दूतावास हो त नि, हो त नि,
अनि यस्तो गर्नुपर्छ बहिनी, यसरी हुँदैन। के अरे हाम्रो त सरकारै कमजोर छ, हाम्रो सरकार कमजोर छ नि त यहाँ।
हो हो त, हो त नि,
अहिले हामीलाई सरकारले चाहिँ हामीलाई यहाँ रोजगारी दिनु सके त हामी अर्काको ठाउँमा गएर हेर्नु त, हामी आफ्नो ठाउँमा जन्मियो, अर्काको ठाउँमा गएर गुम्नु त पर्थेन नि।
हो त नि,
अहिले हामीले हेर्नु त उहाँलाई कति दाइको माया होला, दाजुबहिनीको माया छुट्टै हुन्छ, हामी पनि दाइ भाइ भएको मान्छे हो होइन।
ओहो हो त नि, हो हो
अहिले दाइको एउटा पिक्चर भए पनि, एउटा जेसुकै भए पनि देख्न पाए उहाँहरूको पनि त मन शान्त हुन्थ्यो नि।
हो
हामीलाई पनि त्यत्तिकै पीडा लाग्छ साथीहरू भाइहरूको सुन्दाखेरि। र म चाहिँ के भन्छु भने पठाउने बेलामा पठाउने, पैसा खाने बेलामा खाने, र यो मेन पावर एकदम लुकेर हिँड्नु पाइँदैन, खुल्लुम खुल्ला मान्छे हो, मान्छेसँग डराउनु हुँदैन, मान्छे हो।
हजुर पाइँदैन, हो हो
आएर उहाँहरूले जे माग गर्छ त्यो माग जहाँदेखि दिलाइदिनु पर्छ। उहाँहरूको पनि बाबुआमा बुढाबुढी हुनुहुन्छ, उहाँहरू पनि नाजुक हुनुहुन्छ।
हो
यो मेन पावर म त भन्छु कि मेन पावरको गलत हो।
हो
अहिले यो कागज मागेको यो कति दिन भइसक्यो, उस्तै हो भने मेन पावरको मान्छेले मेन पावर यो एजेन्ट पनि कहाँ छ, यो एजेन्टलाई नि पक्रिनु पर्यो, लाने पठाउने यो पनि हो
हो हो
तिलक लामा।
होइन। यो तिलक लामा कहाँ छ,
तिलक हामी उहाँलाई पनि भेट्नेछौँ, अहिले नम्बर लिएर जानेछौँ र के हो तपाईँसँग प्रत्यक्ष कुराकानी गर्न लगाउनेछौँ। हजुर
यो तिलक लामा कहाँ छ, यसलाई पनि भेट्नुपर्छ। यो मेन पावरमा गएर पनि यो के हो कसो हो सबै डिटेली बुझेर चाहिँ एकदम यो न्याय पाउनुपर्छ पीडितलाई। बाबुआमा चाहिँ कसले पाल्ने, बुढाबुढी भएको बाबुआमालाई छोराछोरी छ, पाल्नु पर्यो।
हो हो
जुन पाल्छु भनेर जाने मान्छे नै त्यस्तो भइसकेपछि होइन, यो हाम्रो नेपाल सरकार पनि कमजोर छ, यो हाम्रो नेपाल सरकार काम लाग्ने छैन।
हो त हो त
र म चाहिँ भन्छु देश विदेशमा भएको दाजुभाइ दिदीबहिनी सबैजनाले यो भिडियो हेरेर एक सेयर एक लाइक जसलाई पनि पर्न सक्छ, यो भरे उहाँलाई पर्यो, मलाई पर्छ, उहाँलाई पर्छ, यो पैँचो हो, हजुरहरूलाई पर्छ, यो पैँचो हो।
पर्न सक्छ, हो पर्छ, हामीलाई पर्छ भोलि, हो
सबैले एक सेयर गरेर चाहिँ कहाँ हुन्छ, एमइसीसम्म हुन्छ कि नेपाल सरकारसम्म हुन्छ कि, यो पहल गरेर यो हुनै पर्यो, न्याय पाउनै पर्यो, कानुन उसले पाउनै पर्यो, सबै कुरो पाएर चाहिँ यो के हो डिटली चाहिँ चाहियो, त्यही हो।
न्याय उहाँले पाउनै पर्छ। हजुर मेरो पनि त्यही माग रहेको छ, त्यही उहाँहरूको भनेको कुराहरूसँग म पनि 100% सहमत छु र उहाँले न्याय पाउनुपर्छ र उहाँको न्याय दिलाउनको लागि म पनि आफ्नो तर्फबाट मैले सक्ने सहयोग गर्न तयार छु। र कुनै सम्बन्धित मान्छेहरूले यदि हेरिराख्नु भएको छ र तपाईँ पनि यो घटना सम्बन्धी केही न केही सहयोग गर्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा होस् अथवा अप्रत्यक्ष रूपमा होस् भने त्यहाँ स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले प्रत्यक्ष मलाई सम्पर्क गरेर पनि यो विषयमा हामी कुराकानी गर्न सक्छौँ। म त्यही भन्न चाहन्छु र अन्तिममा म दिदीसँग जोडिन चाहन्छु। अन्तिममा दिदी के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि होइन, अब जस्तो मरेको भनेर अब दाह संस्कारसम्म भइसक्यो भनेको छ, तर हामीले एउटा केही पाएको छैनौँ होइन।
हजुर,
सबैभन्दा पहिला त त्यो प्रुफ हामीले भेटाउनु पर्यो। अहिले हामीलाई यो जुन मेन पावरबाट मामा जानुभएको त्यो मेन पावरको मान्छेले चाहिँ के भन्नुभयो भने हामीले यो पेपर दियौँ, अब सिधै तपाईँहरू यो पेपर लिएर परराष्ट्र मन्त्रालय जानुहोस्, त्यहाँ गइसकेपछि तपाईँहरूको उताबाट कुनै मृत्युको अब डेथ सर्टिफिकेट नआएसम्म हामीहरूले केही गर्न सक्दैनौँ, त्यस पछाडि भनेको के गर्नुपर्छ गर्छौँ भनेर भन्नुभएको छ उहाँले, मेन पावरको मान्छेले होइन।
मेन पावरको मान्छेले। हजुर,
जुन व्यक्ति तिलक लामा हो उहाँ आउनु भएन, उहाँको चेलालाई पठाउनु भएको छ होइन।
ए
सायद त्यो मान्छे सायद डराए पनि होला, मैले के के भनेर म्यासेज गरेको थिएँ, त्यही भएर डराएको पनि होइन। हामीले एउटा कुनै कुखुरा घरमा पालेको एउटा जनावरको त माया हुन्छ भनेदेखि हामीले त आफ्नो मान्छे होइन, आफ्नो मामा, उहाँकोले आफ्नो दाजु, कसैले बाउ, कसैले श्रीमान, कसैले छोरा, बुढेसकालको बाउआमाको सहारा, जुन छोरा चाहिँ बढेर भोलि म बुढाबुढीमा चाहिँ यो छोराले सहारा देला भन्ने बेलामा चाहिँ त्यही छोरालाई नै गुमाउनु परेको एउटा पीडा त्यो बाउआमालाई छ। अनि साथै म के भन्न चाहन्छु भने अब गुम्यो, उहाँ त बित्नु भयो, उहाँ त जानुभयो, तर बाँच्नेलाई त कठिनाइ छ। उहाँले पाउने क्षतिपूर्ति हाम्रो नेपाल सरकारले दिलाउन सक्नुपर्छ होइन।
पाइयो,
त्यति मात्रै कुनै आस्था छैन सर त होइन। नेपाल सरकारको, हाम्रो नेपालको राजदूत कुनै काम त छैन, फोकटमा स्यालेरी खाने बस्ने हो उनीहरू त होइन। उनीहरू करोडौँको गाडी चढेर हिँडेको हुन्छ, तर कुनै गरिबको घरमा गएर चाहिँ नि ल्याएर उहाँहरूले भरिदिनु भएको छैन। तर जहाँसम्म लागेको सामाजिक सञ्जालले जे गरेको छ, सामाजिक सञ्जालले गरेको छ, मिडियाकर्मीले गर्नुभएको छ, खाना नदिने घरमा खाना दिनुभएको छ।
मिडियाले गरेको छ, मिडिया एकदम म पनि मान्छु। हो,
तपाईँहरूलाई पनि कुनै मतलब सजिलो छैन होला मान्छेको घर घरमा गएर कसैले 2000 कसैले, त्यो पनि त एउटा उहाँहरूको एउटा मायाले त दिनुभयो नि, उहाँहरूले भोलि पूर्ण भएर त दिनुभएको होइन नि त।
यो कोरोनाको अवस्थामा।
अनि त्यही हो सर, मैले भन्नुपर्ने लास्टमा कसरी हुन्छ कि सास चाहियो होइन कि भने लास चाहियो, हामीले त्यो त्यही नै हो हाम्रो माग। म सबै लास्टमा के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद। लकडाउनको अवधि यस्तोमा पनि हजुरहरू आउनुभयो।
हजुर
सबैभन्दा पहिला यो नजिकको साथी हाम्रो .com यो मिडियाकर्मीहरूलाई धेरै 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 मनैदेखि धन्यवाद भन्न चाहन्छु।
हजुर
त्यही हो सर।
हजुर, म पनि तपाईँहरूसँग एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जबसम्म तपाईँहरूले न्याय पाउन सक्नुहुनेछ, न्याय पाउनुहुने छैन, जबसम्म हामीले यसमा के के गर्न सक्छौँ कानुनी प्रक्रियाहरू हामी सबै पुर्याउनसम्म तपाईँको घटना हेरिसकेपछि, तपाईँको यो दुःखद जुन खबर सुनिसकेपछि मलाई पनि त्यो लाग्यो र म तपाईँहरूको साथमा रहनेछु। जुनसुकै बेला पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ र यस विषयमा म अन्य अझै जानकार मान्छेहरूसँग कसरी जाँदा चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो न्याय पाउन सक्नुहुन्छ भन्ने गर्नेछु भन्ने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।